यही श्रावण 1 गते भारतको सिमलाबाट सल्यान दार्माका चक्रे कार्की हराइरहनु भएको छ। परिवारले चारैतिर हारगुहार गरिरहेको छ, तर अहिलेसम्म उहाँको कुनै अत्तो पत्तो लागेको छैन। म उहाँको तत्काल खोजी, उद्धार र परिवारलाई आवश्यक सहयोगको लागि दोस्रो पटक नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। र यही सन्दर्भसहित भारतमा रोजगारी र विभिन्न पेसा व्यवसायमा रहेका लाखौँ नेपाली नागरिकहरूले भोगिरहेका समस्या र उनीहरूको सुरक्षा र अधिकारका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, भारतमा रहेका नेपालीहरू रोजगारीका लागि विदेशीका नागरिक मात्र होइनन्, उनीहरू नेपाल भारत बीचको जनस्तरको सम्बन्धका सेतु हुन्। उनीहरूको श्रमले आफ्नो परिवारको जीविका मात्र चलाएका छैनन्, नेपालको अर्थतन्त्रमा समेत योगदान पुर्याएका छन्। तर देशका लागि यति ठुलो योगदान गरिरहेका नेपाली नागरिकहरूको सुरक्षा र अधिकारका लागि हाम्रो राज्यको उपस्थिति कति प्रभावकारी छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। आज भारतमा नेपाली श्रमिकले उचित पारिश्रमिक नपाउने, दुर्घटना हुँदा क्षतिपूर्ति नपाउने, बिरामी हुँदा उपचारमा समस्या हुने, मृत्यु हुँदा शव स्वदेश ल्याउन समेत कठिनाई हुने, श्रम सम्बन्धी विवादमा कानुनी सहायता नपाउने तथा नागरिक हराउँदा खोजी र उद्धारमा सरकारी संयन्त्र तत्काल सक्रिय नहुने समस्या भोगिरहेका छन्। म सरकारसँग माग गर्न चाहन्छु, भारतमा रहेका नेपाली नागरिकका लागि 24 घण्टा सञ्चालन हुने प्रभावकारी आपतकालीन सहायता संयन्त्र निर्माण गरियोस्। नेपाली नागरिक हराए, दुर्घटनामा परे, पक्राउ परे, बिरामी भए, मृत्यु भएमा सम्बन्धित नेपाली नियोगले तत्काल उद्धार, कानुनी सहायता, परिवारसँग समन्वय तथा आवश्यक परे शव स्वदेश फिर्ताको सहजीकरण गर्ने व्यवस्था गरियोस्। भारतमा रहेका नेपाली नागरिकको स्वैच्छिक र सुरक्षित अभिलेखीकरण गरी उनीहरूको वास्तविक तथ्याङ्क सार्वजनिक गरियोस्। त्यसैका आधारमा श्रमिक, विद्यार्थी, व्यवसायी, महिला तथा अन्य नेपाली नागरिकलाई लक्षित गर्दै कन्सुलर सेवा विस्तार गरियोस्। दिल्लीमा मात्र होइन, सिमला, बेङ्गलुर, महाराष्ट्र तथा नेपाली नागरिकहरूको बाक्लो उपस्थिति भएका भारतीय सहरहरूमा स्थायी कन्सुलर सेवा र सम्पर्क केन्द्र विस्तार गरियोस्। सामान्य कागजात बनाउन वा समस्या समाधान गर्न हजारौँ किलोमिटर यात्रा गर्न पर्ने व्यवस्थाको अन्त्य गरियोस्। सभामुख महोदय, भारतमा नेपाली नागरिकहरूले बैंकिङ तथा डिजिटल कारोबारमा समेत व्यावहारिक समस्या भोगिरहेका छन्। नेपाली नागरिकताको प्रमाण वा वैध नेपाली परिचयका आधारमा आवश्यक बैंकिङ सेवा सहज बनाउने तथा नेपाल भारतबीच डिजिटल र क्युआर भुक्तानी प्रणालीमा थप सुरक्षित, सरल र प्रभावकारी नागरिक मैत्री बनाइयोस्। कुनै देशको नागरिकको पहिचान बोकेको प्रमाणपत्र भनेको नागरिकताको प्रमाणपत्र हो र भने कुनै पनि देशमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने नागरिकको सेवा प्रवाहको प्रमाणपत्र भनेको उसको परिचय पत्र हो, जुन हाम्रो देशले पनि राष्ट्रिय परिचय पत्र मार्फत सेवा दिने नीति लिएको छ। र भारतमा रहेका हाम्रा नागरिकले सर्भिस कार्डको रूपमा रहेको रासन कार्डमा पहुँच पाएका छैनन्। समाधानका लागि कूटनैतिक पहल गरियोस्। त्यसैगरी भारतमा अध्ययनरत नेपालीहरूको शैक्षिक विद्यार्थीको शैक्षिक शुल्क र प्रशासनिक समस्या तथा सुरक्षा र नेपाली नागरिकका अन्य कन्सुलर समस्याहरू नेपाल भारत द्विपक्षीय संयन्त्र मार्फत व्यवस्थित रूपले सम्बोधन गरियोस्। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय नेपाली श्रमिकको स्वास्थ्य बिमा र सामाजिक सुरक्षाको हो। दुर्घटना हुँदा एउटा श्रमिकसँग उसको परिवारको आर्थिक अवस्था नै तहस नहस हुने अवस्था छ। त्यसैले भारतमा कार्यरत नेपाली श्रमिकलाई जीवन बिमा, दुर्घटना बिमा तथा आकस्मिक उपचारमा पहुँच सुनिश्चित गर्न भारत सरकार र सम्बन्धित निकायसँग आवश्यक द्विपक्षीय सहकार्यको व्यवस्था गरियोस्। भारतमा उपचार गराउँदा नेपाली नागरिकले पनि आवश्यक स्वास्थ्य सेवामा सहज र सम्मानजनक पहुँच पाउने वातावरण निर्माण गर्न कूटनैतिक पहल गरियोस्। हिमाञ्चलमा स्याउ टिप्ने मौसमी श्रमिकदेखि निर्माण, कृषि, होटेल, सुरक्षा, घरेलु काम तथा अन्य क्षेत्रमा कार्यरत नेपाली श्रमिकले पारिश्रमिक कामको सुरक्षा, दुर्घटना, क्षतिपूर्ति र श्रम अधिकारका विषयमा विभिन्न समस्या भोगिरहेका छन्। यसका लागि नेपाल सरकारले भारतसँग संवाद गरी नेपाली श्रमिकका आधारभूत श्रम अधिकार, सुरक्षित कार्यस्थल, पारिश्रमिक तथा सामाजिक सुरक्षालाई सम्बोधन गर्ने प्रभावकारी द्विपक्षीय श्रम संयन्त्र निर्माण गरोस्। सम्मान्य सभामुख महोदय, नेपाल भारत सम्बन्धको अर्को महत्त्वपूर्ण आयाम व्यापार र आर्थिक सम्बन्ध हो। भारतमा उत्पादित वस्तु नेपाली बजारमा सहज रूपमा आउने, तर नेपालमा उत्पादित भारतीय बजारमा लैजाँदा विभिन्न गैर भन्सार अवरोध, प्रमाणपत्र तथा अतिरिक्त शुल्कका समस्या आउने गरेको गुनासो छ। विशेष गरी BIS लगायतका गैर भन्सार अवरोधका कारण नेपाली उद्योग र उत्पादनले भारतीय बजारमा प्रतिस्पर्धा गर्न कठिनाई भोगिरहेको विषयमा सरकारले गम्भीर कूटनैतिक पहल गरोस्। सभामुख महोदय, खुला सीमा हाम्रो ऐतिहासिक सम्बन्धको महत्त्वपूर्ण आधार हो, तर यही खुला सीमाको दुरुपयोग गरी हुने मानव बेचबिखन, ठगी, चोरी तथा अन्य अपराध नियन्त्रण गर्न दुवै देशका सुरक्षा निकायसँग प्रभावकारी सूचना आदान प्रदान र समन्वय हुनुपर्दछ। सीमा व्यवस्थापन गर्दा अपराध नियन्त्रणसँगै सामान्य नेपाली नागरिकको सम्मान, सहज आवागमन र सुरक्षा पनि सुनिश्चित गरियोस्।
यसै सन्दर्भमा नेपाल भारत बीचमा सीमा सम्बन्धी विवादहरू तथा विगतमा भएका सन्धि सम्झौता र समझदारीसँग जोडिएका कतिपय विषयलाई कूटनैतिक संवादका माध्यमद्वारा समाधान गर्न सरकारले गम्भीरतापूर्वक पहल लियोस्। सभामुख महोदय, भारतमा रहेका नेपाली नागरिकका समस्या समाधान गर्न नेपाल सरकार, भारत सरकार, नेपाली दूतावास तथा वाणिज्य दूतावास र भारतमा क्रियाशील 48 वर्ष पुरानो नेपाली समाज भारत लगायत नेपाली सङ्घ संस्थाहरूबीच स्थायी समन्वय संयन्त्र निर्माण गरियोस्। प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था अघि बढाइयोस्। भारतमा रहेका नेपाली श्रमिकको श्रम, स्वास्थ्य, बिमा, सुरक्षा र सामाजिक संरक्षणका लागि छुट्टै नीति, बजेट र कार्ययोजना बनाइयोस् भनेर सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, म अन्तिममा एउटा कुराको ध्यानाकर्षण गराउन चाहन्छु। जाजरकोट भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानका जनताहरू अहिले पनि टहरामुनि हुनुहुन्छ। उहाँहरूको आवास पुनर्निर्माणको निम्ति सरकारको तर्फबाट गर्ने कामहरू अत्यन्तै ढिलासुस्ती मात्र होइन, स्थानीय तहलाई विश्वास नगर्ने, आफूले पनि काम नगर्ने स्थिति छ। त्यसका लागि जाजरकोट र रुकुम पश्चिमका मान्यज्यूहरूले भने जस्तै मैले पनि भदौ 1 गतेदेखि जुन कदम उहाँहरूले चाल्न खोज्नु भएको छ त्यसमा।